आउनु आउनु दाइ, आउनु दाइ।
यहीँ सोधिदिने कहाँ छ? हँ?
हामी चाहिँ फोटो स्टुडियो खोज्दा खोज्दा यताउता घुम्दा घुम्दा वाक्क भइसक्यो, पाउँदैन, घरि यता घरि उता भइरहेछ।
कहाँनिर ए यहाँ फोटो स्टुडियो खोज्नुभयो भाइको लागि
अब हामी चाहिँ नजिक नजिक आइसक्यौँ है। ल हेर्नुहोस् है, के गर्ने।
Photo studio.
को हो? दारको हो?
अँ, बाहिर बाहिर छ हौ, बाहिर
ओ भाइ काम गर है, राम्रोसँग काम गर। आम्मा कुकुर नि के साह्रो ठुलो हो यो त। आम्बो
हेर।
माको घुमाइ गरेको थियो नि यसले फेरि हेर्दा है। कता हो जस्तो लाग्छ तपाईँलाई? मलाई यो बिल्डिङ, यही बिल्डिङ हो जस्तो लाग्छ तर मलाई चाहिँ।
तिमीले अघि भन्दै थियो त्यो यहीँ रहेछ जस्तो छ मलाई पनि लाग्यो। अँ, फोटो
ए हो,
ट्रान्सलेट गरेर त एकचोटि।
ल है त ट्रान्सलेट गरौँ, जाऊँ त आउनु सर।
स्टुडियो रहेछ होइन, चस्माको रहेछ यहाँ चाहिँ।
हँ अँ यता नजिकै कतै त होला क्या दाइ।
यही बिल्डिङमा चाहिँ यो चाहिँ कता छ?
यो के हो यो चाहिँ यहाँ? यो पारी चाहिँ के हो त नि?
फोटो
सोधौँ न त यहाँ, सोधौँ न त एकचोटि यसलाई सोधिदिउँ न त, के भइदियो नि? हँ
एकचोटि यो हेरौँ त।
म्यापले नि कस्तो ठिक घुमाएको झ्यालने माथि कि त्यही देखाउनु त लाग्यो होइन, लास्टमा घुमाएर त्यही बिल्डिङ त देखाउनु लाग्यो नि त्यसले।
त्यो पनि हुनसक्छ, तर फोटो स्टुडियो हुनुपर्ने त लेखेकै। यो बिल्डिङमा हो जाने।
जाऊँ न त्यहीँ जाऊँ। के यो केटीलाई सोधिदिउँ भनेको मैले त, सोधिदिने।
Hello. Do you know where is the photo studio nearby here?
What?
Photo studio.
Photo studio.
Yeah.
I don't know.
You don't know?
I don't know.
Okay.
Thank you.
Okay, thank you very much.
You search on the Google Map.
Yeah, I searched, but somewhere that
त्यसले हेर्दैछ, अब के हुन्छ हेरौँ है त। पाएनौँ नि त फेरि होइन, तर देखाउन त फेरि यहाँ देखाउँछ, घरि कहाँ देखाउँछ तर होइन। तर ठिक छैन, अब हामी चाहिँ अब सपोर्टभन्दा थोरै माथि जाऊँ अनि गएर हामीलाई ठिक छ।
एक्ज्याक्टली चाहिँ
यो गुगल म्यापले नि घरिघरि त विश्वासै गर्न नसक्ने कि है।
सायद यो होला क्या, पहिलाको लोकेसन त्यो थियो होला, सर्यो होला नि त कुनै।
ए अँ सब मुभ भएको हुनसक्छ यार। ठिक छ, केही भएन। नेमा प्रब्लम, नेमा प्रब्लम। के गर्ने हामी यहीँबाट रोडको सर्दिने सिधै के त गर।
अँ ल ल, सुटोले पनि काट्दैछ है, तर एकछिन स्लोली।
अँ जाऊँ न, जाऊँ न, छिटो जाऊँ।
हिँड्दै जान सकिन्छ हौ,
सकिन्न होला नि।
10 मिनट देखाइरहेको छ हिँडेर।
ल जाऊँ न त, हिँडेर जाऊँ ल त्यसो भए, ल हिँडेर जाऊँ ल त्यसो भए।
कुन चाहिँ रहेछ एकचोटि?
यहाँ अघि आएको चाहिँ हामी चाहिँ, तर यहाँ चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामी तल जान लाग्यो। कि तपाईँले हेर्नु लाउनु भएको? हेर्नु है, ए देख्नुभयो
ला क्लोज हुन आँट्छ, नजाँदा हुन्छ,
के लेखेछ?
क्लोज भइसक्यो अब।
क्लोज सुन।
अन्त
कतिमा लेखेछ सुन?
45मा,
होइन बन्द भने चाहिँ 6 बजी रहेछ नि त ऊ।
तर 45मै बन्द हुन्छ अरे, यहीँ भन्नु, यहीँ छ नोटिफिकेसनमा। ल जुम जुम स्पिड नै दौडिनु त सकिँदैन क्या।
जाऊँ दौडेर जाऊँ न त, के छ र, दौडिनु सकिँदैन। आम्बो यहाँ त बिजी छ तर यार, खतरा बिजी छ यहाँ चाहिँ। आम्बो यस्तो हुनुपर्छ क्या तर। जाऊँ तँ जाऊँ त ल। मासला कसम भने जस्तो केही हुँदैन। योभन्दा उता पनि अन्त नि छ कतै त, म हेर्छु है त फेरि।
होइन, त्यही त जाँदै थियो त मारिनको भाइ हो कुन चाहिँ?
अँ त्यो होइन, त्यो अर्कै हो, त्यो भाइ होइन त्यसको। त्यो सायद त्यसकैमा गएर आएको नि हुनसक्छ नि मारिन। ल है त फेरि अब हाम्रो चाहिँ बाँकी छ थोरै समय छ अब हामी फोटो स्टुडियो पुग्नमा। तर फोटो स्टुडियो पनि क्लोज सुन देखाइसक्यो। अब हेरौँ, नत्र भने चाहिँ हामी एउटा फेरि देखाएको छ, त्यो चाहिँ अभिनी मलतिर क्या दाइ।
अभिनी मल।
तर यो देश त लास्ट झुर रहेछ यार, एउटा फोटो कपडा सिलाउनु ठाउँ छैन यार, हुन्छ नि यार कुनै बेला त ए होला होइन त नि। जे पनि अर्को यो हुन त अर्काको देशमा आएपछि उनीहरूले यहाँको मान्छेलाई इजी छ होला होइन,
उनीहरूलाई सब थाहा छ क्या यहाँ, हामीलाई केही थाहा छैन, त्यही भएर
सब थाहा, हामीलाई चाहिँ थाहा नभएको भएर चाहिँ झ्याउ भएको कि। तर केही छैन।
लाइब्रेरीमा छ एउटा त के अरे कपडा सिलाउने ठाउँ त।
अँ ग्ल्याबिनमा पनि छ, यहाँ साप्स्की मसमा पनि एउटा नेपालीले गर्छ नि
हेर न ल तिनीहरू सम्झना र निर्मल।
के। ऊ मेरो बुढी फेरि पारिपट्टि आमा नि।
मेरो बुढी चाहिँ बुढीसँग चाहिँ जम्का भेट भयो हाम्रो चाहिँ। अब नहेर सङ्गीताले नदेखेको भए झ्याउ हुने रहेछ तिमीहरूलाई। ठ्याक्कै देखेको नि। ल चाबी ल, हामी अब फोटो स्टुडियो जान लाग्यो।
बल्ल पो।
अँ, कहाँ त्यहाँ बन्द भएर अनि बिग्रेको रहेछ त्यहाँ, त्यही भएर।
कहाँ गएर आएको?
अब टमकुर अब हामी त्यहाँ ल गइहाल्यो, त्यहाँ बन्द हुन लाग्यो कि झन् झन् जा ट्रममा घर जा। सम्झे, त्यहाँ मैले मासु निकालेर राखेको छु, भात पकाएर राख, म आउँछु, दाल बनाएर राख, मासु बनाउनु म आउँछु। ल ल है त, ठ्याक्कै पारिपट्टि हो कि दाइ?
म चेक गर्छु है त।
तिमीले लास्ट एक्सपेक्ट किन गरे होइन, हाम्रो केटाहरू पनि पहिला गए आयो नि त होइन, त्यो कारणले गर्दा चाहिँ यिनीहरूले एक्सपेक्ट गरिराखेको मलाई कि कसम भनेको त म त रिसाउँछ होला भनेको थिएँ होइन। उसले आफैले भनेको मैले लिसन गरेको थिएँ होइन, सुनेको थिएँ। अन्त मैले मलाई यस्तो यस्तो भन्थ्यो होइन भने ठिक छ ठिक छ एभ्रिथिङ तैँले आफ्नो ऊ पनि गर्नुपर्छ, आफूले नि हेर्नु पऱ्यो होइन, नयाँ चिज एक्सपिरियन्स गर्नु पऱ्यो, आफूले प्रोग्रेस गर्नु पऱ्यो होइन, जा तेरो खुसी हो भनेर भन्यो कि। अनि मेन कुरा चाहिँ त्यो मैले एक्सपिरियन्स लेटर पनि दिएँ मलाई भनेको थिएँ। अनि त्यसले चाहिँ मैले ओके भनेर भन्थ्यो। अनि त्यसपछि if you have then you can make it होइन, अनि I will stamp, I have my company stamp and then I will sign it भन्यो कि त्यसले। फेरि मलाई मैले नि ओके हुन्छ भनिदिएँ कि। फेरि अब के भन्ने त नि होइन, आफैले बनाउनु पऱ्यो दामी होला। त्यो अस्ति नै बनाएको थियौँ नि हामीले, हो त्यस्तै मिसेस फोरमा यति यति वर्ष काम गरेको मेकर भनेर यताउता भनेर बनाउनु पऱ्यो कि ट्याक्क एक दिन। अनि यहाँ आएर चाहिँ दामी क्वालिटीको पेपर के, क्वालिटी पेपरको क्वालिटी फरक पर्छ नि त, अलि राम्रो क्वालिटीको पेपरमा बनाउनु पऱ्यो कि एक दिन। मलाई नि मैले जा भन्दै थिएँ नि त, डाइरेक्ट साइमनलाई डाइरेक्ट फायर हान्थ्यो नि त, हो त्यस्तै गर्छ होइन। तर सही चालले कुरा गऱ्यो। अनि त्यसपछि हात मिलायो होइन टक्क, अनि ल डिल डन भनेर हात मिलायो कि। अनि
तर त्यसरी कुरा गर्नु त लक्की हो नि फेरि।
धेरै राम्रोसँग कुरा गरेँ म त। त्यो त जिएससी अब यस्तो कि अब राम्रोसँग मलाई मेन भनेको चाहिँ मेरो पेपर मेरो मलाई चाहिएको भनेको मेन चाहिँ कि ट्याक्क मलाई मेरो पेपर क्यान्सलेसन गरिदिनु पऱ्यो, जस्तो कि आज भोलिभित्रमै होइन। अब उसले चाहिँ बिहान मेल गरेको मैले भने होइन, अब भगवान् जानु अब गरे गरे होइन भन्ने कुरा त होइन। उसले चाहिँ मैले बिहान गरिसकेँ भन्थ्यो। अनि बिहान चाहिँ दोमकै नि आएको थियो कि, दोमकै आएर कुरा गरेर होइन, दोमकै नि राम्रोसँग कुरा गरेर गयो होइन।
के भन्नु दोमकैले?
दोमकैले केही भनेन, त्यो मलाई राम्रोसँग कुरा गरेर रिसाएको जस्तो हुन्थ्यो नि त, त्यस्तो रिसाउने सिसाउने केही राम्रोसँग कुरा गऱ्यो। अनि hi Santosh how are you भन्यो होइन। अनि यताउता कुरा गरेर अनि त्यसले मलाई पेपरोनी र पाप्रिकाहरू माग्यो, लयो।
पाप्रिका कति लग्यो?
एक एक किलो लयो। अनि त्यसपछि मैले दिँदै, अनि त्यसपछि चाहिँ अनि चाहिएन क्या।
के भन्छ तिम्रो ल्याङ्ग्वेज के भयो?
के?
नरम करम के के हुनुपर्छ भन्थ्यो नि।
ए सानो न्यानो भएर।
सानो न्यानो भन्नै पऱ्यो।
अनि अब sir yes sir yes sir भन्नै पऱ्यो।
ओके thank you भन्नै पऱ्यो।
भन्नै पऱ्यो नि। म चाहिँ प्रिन्ट आउट गरेर नै आइसकेँ, आधी बाटोसम्म आइसकेँ, घरको नजिक आइपुगिसकेँ। दाइ पनि ए त्यहाँ फ्लोरिना जानुभयो होइन, मैले प्रिन्ट आउट गरेर आइसकेँ। अनि मलाई चाहिँ एउटा कुरा जाँदा जाँदा फेरि एउटा माइन्डसेट क्या आयो, मेरो युट्युब च्यानलको क्युआर पनि प्रिन्ट आउट गर्छु भनेर 18 पिस गरेर ल्याएँ। म अहिले तपाईँहरूलाई देखाइहाल्छु। के गर्ने, पसिनै पसिना भयो यार, भित्रभित्र झन् ज्याकेट लाएर गएको औडा पसिना भयो यार, गाह्रो छ यो प्रिन्ट आउटै खोज्नलाई नि गाह्रो के। एउटा यहाँको चाहिँ झुर, एउटा प्रिन्ट गरेर प्रिन्ट मेसिन पनि जहाँ पाइँदै नहुने कि। अब म फोटो स्टुडियोमा मात्रै हो नि, नत्र भने प्रिन्ट आउट मेसिन त हाम्रो त यताउता नजिकमै भइहाल्छ नि, तर यहाँ चाहिँ नहुने क्या लास्टै झुर। तर ठिकै छ, केही भएन। ओहो अब रुम गएर खाना खानुपर्छ। ल हस् त, धन्यवाद। यति यो चाहिँ मेरो सानो मिनी भ्लग भइहाल्यो के अरे है, thank you. चाहिँ मैले चाहिँ मेरो युट्युब च्यानलको चाहिँ क्युआर बनाएर लिएर आइसकेँ। खासै धेरै छैन, त्यही 18वटा जति पिस छ। अब टक्क लाएर मान्छेहरूलाई दिनलाई काम लाग्छ भनेर।